त्यसकारणले भक्त सज्जन, गौमाता प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक क्षण पूजनीय हुनुहुन्छ। त्यस हुनाले गौ संरक्षणका लागि पनि हामीले केही कर्म गर्नुपर्दछ। कारण हामी मानव चोला हाम्रो संसारमा आइसकेपछि गौको रक्षा गर्ने हाम्रो कर्तव्य हो। त्यसको परिभाषा लगाउँदै भगवान् श्रीकृष्ण स्वयं यस धराधामका मालिक आएर, यस सृष्टिका मालिक आउनुभयो। के गर्नु त भन्दाखेरि गाई गौपालन गर्नुभयो, ग्वालबाल बनेर वृन्दावनका कण कणलाई पवित्र बनाउनु भयो। त्यसमध्येमा पनि विभिन्न महिमा गर्दै महिमा गौको महिमालाई व्याख्या गर्नुहुन्छ। किनकि आफू 11 वर्ष 56 दिनसम्म भगवान्ले कुनै पनि चरणमा पादुका ग्रहण गर्नु भएन। कारण कि वृन्दावनमा बसेर भगवान्ले गौको महिमा बढाउनका निमित्त, ब्रजको महिमा बढाउनका निमित्त बहुत धेरै धेरै लीला गर्नुभयो। हामीले धेरै भागवत प्रवचनहरू गर्छौँ, तर वास्तवमा हामीलाई समय पुग्दैन जे हामी यस्ता कुराहरूलाई तपाईँहरू माझ ल्याइदिउँ। तर हाम्रो यो सानो सानो प्रयासहरूलाई तपाईँहरूले सहयोग गर्नुहोला। यसमा अब आउनुहोस्, भगवान्ले त्यस्तै लीला गरेहरू गर्ने मध्येमा भगवान्को जस्ता प्रकारले 14देखि जो 14 तारिक, जसलाई 28 तारिक, जसको नोभेम्बर 28 तारिक वा सरी भगवान्को कार्तिक महिनाको 28 गते नोभेम्बर 14 तारिकको दिन हामीले भगवान्कै लीलास्थली श्री गिरिराजजी महाराजको पूजन गर्दछौँ। भगवान् गिरिराजजी जसलाई गोवर्धन, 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 जसले गोबर रूपी धनलाई प्रतिपादन गर्नुहुन्छ। भगवान्ले गोबरलाई नै धन मान्नु भएको छ। गो भनेको इन्द्रिय, वर भनेको जसलाई समस्त इन्द्रियलाई एक साथमा राखेर भगवान्को निमित्त हामीले सेवाका निमित्त प्रस्तुत गरिने भने यस्तै प्रकारको गोवर्धन धारणको लीला हामी अब भन्न गइरहेका छौँ। आउनुहोस्, यस गोवर्धन लीलालाई श्रवण गर्नका निमित्त समस्त भक्त सज्जनलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनकि आउने दिनहरूमा धेरै लीलाहरू, भगवान्का धेरै धेरै भक्तहरूको कथाहरू हामी श्रवण गराउनेछौँ। आउनुहोस्, यसचोटिको गोवर्धनको पूजन कसरी गर्ने र भगवान् गिरिराजजीलाई सेवा कसरी गर्ने, कहिले गर्ने र कतिखेर गर्ने र भगवान् गोवर्धनको उत्पत्ति, गिरिराजजीको उत्पत्ति भगवान्ले ब्रजमा द्वापर युगमा पूजनको सिद्धान्तलाई ल्याउनु भएको थियो, त्यो कुन महिना थियो त भन्दा कार्तिक, यही कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाको दिन भगवान् श्री कृष्णजीले 7 वर्षको भगवान् हुनुहुन्थ्यो, होइबक्सिनुहुन्थ्यो र 7 वर्षको भगवान्ले स्वयं गिरिराजलाई आफ्ना हत्केलाको कान्छी उम्लीको नङको टुप्पामा धारण गर्नुभएको थियो 7 दिन 7 रात। यो कुरा त हामीले अगाडि पनि धेरै धेरै भागवतहरूमा श्रवण गरिएका छौँ वा गरिरहेका छौँ। भक्त सज्जन, आउनुहोस्, यहाँ एकजना बहुलास नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले प्रश्न गर्नुहुन्छ नारदजीसँग, के भन्नुहुन्छ त भनेर भन्दाखेरि, कथम दधार भगवान् गिरि गोवर्धनं वर उच्छृघ्रं यथा बालो हस्तेनेकलीलया। भगवान् बहुलास, राजा बहुलासले भन्नुहुन्छ नारदजीलाई, हे नारद मुनि, तपाईँले यो बताइबक्सिनुहोस् कि भगवान् श्रीकृष्णले जब गिरिराजजीको धारण गर्नुभएको थियो कस्तो प्रकारले गर्नुभएको थियो भन्दाखेरि, एउटा साना केटाकेटीले जसरी गोबरमा हुने जुन च्याउको छत्ता हुन्छ, त्यो छत्तालाई जसरी उखालेर आफ्ना शिरमा खेलाउँछन् ती केटाकेटीहरूले, त्यस्तै प्रकारले भगवान्ले त्यति सहजसँग गिरिराजजीलाई उठाउनु भएको थियो। त्यो यसकारणले तपाईँहरूले बताइबक्सिनुहोस्, गिरिराजजीको उत्पत्ति कसरी भयो, भगवान् गोवर्धनजीको उत्पत्ति कसरी हुन्छ, भगवान्ले किन गिरिराजजीलाई पूजनको श्रृङ्खला र ब्रजलाई सुन्दरता दिनेका निमित्त र ब्रजभक्तहरूलाई आनन्द प्रदान गर्नका निमित्त, समस्त जगतलाई शिक्षा दिनका निमित्त भगवान्ले उठाइबक्सिनु भयो त। यस प्रसङ्गमा भक्त सज्जन आउनुहोस्, के भन्नुहुन्छ भने एक दिन के भयो भने, यो हामीले कथा सुनिरहेका छौँ।
ब्रजमा धेरै पकवानहरू बनिन थाले। भगवानले चारैपट्टि सुगन्ध लिनुहुन्छ, यसो बडा मिठो पकवान छ। पिताजीलाई गएर सोध्नुभयो, पिताजी आज बडा मजाको चकाचक पकवान बनिँदैछ, कसका लागि पकवान बनिएको यो? भगवानलाई भन्नुभयो पिताजीले, यो समस्त प्रकारको इन्द्र आदिलाई चाहिँ पूजनका निमित्त जस्ता प्रकारले हे पुत्र वार्षिकम हि करम राज्ञे यथा सक्राय वै तथा बलिम ददु प्रवृढेते गोपा सर्वै बलि कृषिवाला। जस्तै प्रकारले वार्षिकम हि करम राज्ञे यथा सक्राय वै तथा बलिम दद्रु प्रावृढेते गोपा सर्वै कृषि बलि। जस्ता प्रकारले कृषि बाली आदि गर्ने कृषकहरूले इन्द्रलाई जस्ता प्रकारले कर दिनुपर्छ, कस्तो कर दिने भन्दाखेरि जस्ता प्रकारले एउटा राज्यमा बसेर राजालाई कर प्रदान गरिन्थ्यो, त्यस्तै प्रकारले राजालाई कर इन्द्रजीलाई कर प्रदान गर्नुपर्दछ। त्यसकारणले हे पुत्र, हामी इन्द्रको पूजन गर्नका निमित्त तयारी हुँदैछौँ। त त्यस तयारीका सिलसिलामा हामी वार्षिक नन्द वार्षिकको निमित्त, वार्षिक कर दिनका निमित्त नन्द आदि समस्त नन्द उपनन्द यी सम्पूर्ण वृषभानु आदि सब मिलेर इन्द्रको उत्सव गर्नका निमित्त तयार हुनुभएको थियो। यसै बिचमा भगवान्ले स्वयं, इन्द्रले त स्वयं कर, इन्द्रले आएर न भोग खानुहुन्छ, न प्रसाद ग्रहण गर्नुहुन्छ, न इन्द्रले जो भगवान्ले खटाएको वस्तु भगवान्ले जुन कार्यमा जसलाई पठाउनु भएको छ त्यो कार्य गर्ने मात्रै हुन्, न मुक्ति दिन सक्छन्, न आफै आएर भोग प्राप्ति गर्न सक्छन्। त्यस कारणले पिताजी, हामीलाई त समस्त यो ब्रजलाई सुन्दर बनाउने को हुनुहुन्छ त भन्दा गिरिराजजी गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ भनेपछि समस्त सम्पूर्ण ब्रजवासीहरूले भगवान श्रीकृष्णको कुरालाई यसो मनन गर्दाखेरि सबैले जान्नुभयो यो पुत्रको बडा महिमा छ, त्यस कारणले यसले भनेको मान्नु पर्दछ, यिनले भनेको मान्नु पर्दछ भनेर सम्पूर्ण ब्रजवासीहरू गएर नन्द समस्त बन्धुवर्ग आदि सहित को को जानुभयो त भन्दाखेरि नन्दोपनन्द वृषभानवश्च पुत्रेश्च पौत्रेण च सहाग्नाभि समायु गिरिराज पार्श्व सर्वसमानीय च यज्ञभारम। नन्द उपनन्द वृषभानु पुत्र पौत्र आदि सन्तान आदि सब मिलेर गएर जो गिरिराजजीका तलहटीमा मुनि फेदमा पुग्नुभयो। मुनि फेदमा पुगिसकेपछि गिरिराजजीको बडा मजाले पूजा गर्नुभयो। हेर्नुहोस्, प्रातःकाल को गिरिराजजीको पूजन यसपालिको समय के छ भनेर भन्नुहुन्छ भने म तपाईँहरूलाई समय बताउँदछु कि गिरिराजजीको पूजन यसपालि जस्तो गिरिराजजीको पूजन यसपालि तपाईँले 14 तारिक कार्तिक 28 गते बेलुका 4:18 देखि बिहान 8:43 गिरिराजजीको पूजन हुन्छ यसपालि भक्त सज्जन। किनकि भक्त सारा दिन व्रत बसेर बेलुकाखेरि भगवानको पूजन हुन्छ गिरिराजजीको। बेलुका 4:18 र भोलिपल्ट बिहान 8:43 यसपालि गोवर्धनको पूजनको उत्सव मनाउने कार्यक्रम ब्रजधाम आदिमा गरिएको छ। सम्पूर्ण गोप आदि गएर चाहिँ गिरिराजजीको पूजन हुन्छ, गिरिराजजीको परिक्रमण हुन्छ, ढोल ढमकासँग नृत्य गर्नुहुन्छ, 56 भोग लाग्छ। भगवान् स्वयं गएर गिरिराजजीकै एउटा अंशमा भएर चाहिँ हामीले कथा श्रवण गरिरहेका छौँ। एक अंशले भएर समस्त भोग ग्रहण गर्नुहुन्छ। समस्त गोकुलवासीहरू आउनुहुन्छ। गोकुलमा आइसकेपछि इन्द्रलाई यो कुरो थाहा हुन्छ र यो प्रकोपले समस्त ब्रजलाई डुबाउनका निमित्त साम्वर्त नाम गरेको मेघलाई बोलाएर भन्नुहुन्छ, त तिमी सम्पूर्ण ब्रजलाई डुबाइदेऊ। यो भनेर चाहिँ सबैजना मेघ साम्वर्तले आएर 7 दिन 7 रातसम्म पूजन वर्षा हुन्छ। तर भगवान्का अगाडि गएर सम्पूर्ण ब्रजवासी आदिले चाहिँ भन्नुहुन्छ, राम राम महाबाहु कृष्ण कृष्ण ब्रजेश्वर पाहि पाहि महाकष्ट दिन्द्र दत्ता भिजान जना। हे इन्द्र, जब भगवान्सँग शरणापन्न भइसकेपछि भगवान् सबैजना गएर भगवान् स्वयं हिँड्नुहोस्, अब चाहिँ नि गिरिराजजीलाई चाहिँ हामी आफ्नो सहायक बनाएर चाहिँ ल्याउनु पर्दछ भनेर चाहिँ यसरी सबैजना ब्रजवासीलाई लिएर गएर भगवान्ले 7 दिन 7 रातसम्म गिरिराजजीलाई उठाउनु भएको थियो। र गिरिराजजी उठाउँदाखेरि समस्त ब्रजवासी आदि बडा सुरक्षित महसुस गर्नुभएको थियो, किनभने भगवान् धेरै प्रसन्न हुनुभएको थियो। र आउनुहोस्।
बन्द गर्नु।